मठ मन्दिर अब हामी आगो लगाइदिनेछौँ। मैले यहीँबाट घोषणा गर्दै।
मठ मन्दिरमा आगो लगाउँछु भन्ने यो व्यक्तिको नाम सोसल मिडिया फेसबुकमा तपाईँहरूले इआर जनक सुनाम भनेर तपाईँहरूले पाउनुहुन्छ। यो व्यक्तिले हिजोको 10 वर्ष सशस्त्र युद्धकालमा चाहिँ माओवादीले जलाउन नसकेका चाहिँ मठ मन्दिरहरू चाहिँ यो समयमा चाहिँ जलाउँछु भनेर खुलेआम यसरी चाहिँ बोलिरहेको छ। यसले सोचेको होला कि नेपालमा केही धर्मान्तरण भएर चाहिँ नेपालका बहुसङ्ख्यक हिन्दूहरू कमजोर बनेका छन्, उनीहरूले केही पनि गर्दैन, केही पनि सोच्दैन भनेर। धार्मिक द्वन्द्व निम्त्याउनका लागि यसले जुन खालको चाहिँ यो प्रपञ्च रचिरहेको छ, यसलाई नेपालको कानुन प्रशासनले नेपालको संविधानको धारामा टेकेर यसले बोलेको शब्दप्रति चाहिँ यसलाई कारवाही गर्दैन भने नेपालको हिन्दू समाजले यसलाई चाहिँ नाङ्गेझार पारेर चाहिँ सडकमा लतार्नेछ। यो खुल्ला चुनौती हो। यसले जुन खालको चाहिँ भाषा प्रयोग गरेको छ, यसले बहुसङ्ख्यक नेपालीहरूको आस्थामाथि चाहिँ ठेस पुर्याउने काम गरेको छ। हिजोको दिनमा चाहिँ दुर्गा प्रसाईले केही बोलेकै भरमा चाहिँ उसलाई पक्राउ गर्ने यो वर्तमान व्यवस्था र यो वर्तमान व्यवस्थामा रहेका चाहिँ सत्ताधारी राजनीतिक दल र चाहिँ यो वर्तमान कानुनले यदि यो व्यक्तिलाई कानुनको कठघरामा उभ्याउँदैन भने देशैभरि आगो बल्नेछ। यो खुल्लम खुल्ला चेतावनी हो। यो व्यक्तिलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ कानुनको कठघरामा उभ्याउनको लागि चाहिँ यो भिडियो तपाईँहरूले सक्दो सेयर गर्नु होला।